राष्ट्रिय सभागृहमा उपस्थित हुनुहुन्छ यो अधिवेशनमा, होइन? मैले एकमुष्ट सबै आम नगरपालिकालाई सोधेँ भने होइन, एउटै मात्र कुराहरू आउँछ, त्यहाँ समस्या, चुनौती, होइन, समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू छ। म तपाईँलाई पनि यही प्रश्न गरेँ कि समस्या, चुनौती, मुद्दा के के हो?
विशेष गरेर नेपालको संविधानले तीन तहका सरकारको संरचना तयार गर्यो, होइन? सङ्घ, प्रदेश र स्थानीय तह। सबैभन्दा धेरै अपेक्षा गरिएको स्थान चाहिँ स्थानीय तह पर्यो, जसलाई हामी स्थानीय सरकारको रूपमा पनि लिन्छौँ र स्थानीय सरकारसँग धेरै अपेक्षाहरू बढेको छ। गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार, सबै अधिकारहरू स्थानीय तहबाटै पाइन्छन् भन्ने जुन बुझाइ छ, त्यो बुझाइ अनुसारको काम गर्नको लागि कतिपय नीतिगत अभाव, कतिपय स्रोतको अभावले गर्दा स्थानीय तहहरू चुनौतीमा पनि छन् र त्यो चुनौतीलाई स्थानीय तहले अवसरको रूपमा पनि लिएको छ। र स्थानीय तहका चुनौतीहरू भनेको संविधानले भने बमोजिम सेवा प्रवाहलाई सरल सहज रूपमा बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, पारदर्शिताको कुरा, त्यसै गरेर विकास निर्माणमा जनसहभागिता जुटाउने कुरा यो स्थानीय तहको प्रयासभित्र रहेका छन् र स्थानीय तहले यसलाई चाहिँ अवसरको रूपमा अगाडि बढाएको छ भने जुन कुरा स्थानीय तहले सोचेको छ, जुन खालको समस्याहरू पहिचान गरेको छ, त्यो समस्या अनुसार अथवा त्यो समस्यालाई सम्बोधन गर्ने गरेको बजेटहरू स्थानीय तहमा नहुँदाखेरि अलिकति चुनौती पनि हुन्छ काम गर्न।
यस्तो समस्याको समाधान के?
त्यस्तो समस्याको समाधान विशेष गरेर हामीले के गरेका छौँ भने स्थानीय तहमा जुन समस्या पहिचान गर्छौँ, जुन विकासका एजेन्डाहरू तयार गर्छौँ, कतिपय कुरा स्थानीय तहको बजेटले नै त्यसलाई सम्बोधन गर्ने गरी हुन्छन् भने कतिपय सङ्घ सरकार, प्रदेश सरकार र विकास साझेदारसँगको सहकार्यतामा पनि हामीले धेरै कार्यक्रमहरू अगाडि बढाउन सक्ने सम्भावना पनि हुन्छ र त्यो पनि गरेका छौँ। यसमा विशेष गरेर तीन तहको सरकार बीच समन्वयात्मक भूमिका रह्यो र कसरी काम गर्ने भन्ने खालको समन्वय हुन सक्यो भने धेरै हदसम्म हामीले जनचाहना अनुसार काम गर्न सक्छौँ भन्ने लाग्छ।